ल गाइस, सुजन चोखाल आउनुभएको छ भिडियो गर्नलाई।
फेरि पनि रेफ्रीद्वारा टाइमको सङ्केत, जसको फाइदा थापालाई। थापाले 15मा एक अङ्क प्लस गरी चौध बनाएको छ भने जसको चौर समुदाय
ल सुजन चोखालको एन्ट्री भइसक्यो त। ओ ल सुजन दाई।
भनी गर्दै गण्डकी प्रदेशको सेटर
Wow.
4-19, 23-19।
So hello and good morning, welcome back. आज चाहिँ नेक्स्ट डे भइसक्यो। अनि फेरि सुभाष विक कहाँ जाँदै होला भन्नुभएको होला। फेरि म आज मेला हेर्न गएको हिँड्न लाग्यो कि, किन भन्दाखेरि अस्ति पनि थियो, अस्ति हो गएको चाहिँ, अस्ति फेरि भिडियो गर्नै पाइएन, यताउता के के भयो भयो। अनि फेरि दाइको मोबाइल अनि यताउता मिसै मिलेन कि। अनि फेरि आज चाहिँ गराउँछु, अस्तिको कन्टेन्टलाई पुरा गर्छु भनेर चाहिँ दाइले मोबाइलमा आएर म उपस्थित भइसकेको छु है। भोइस कस्तो आउँछ होला, आवाज घ्यार घ्यार आएको छ। अनि यहाँको सिन देख्न सक्नुहुन्छ। आज चाहिँ फेरि गेम छ। अस्ति चाहिँ हाम्रो केटाहरूले एक टिमलाई जिते, अनि केटाहरू फेरि उहाँ छन्, म फेरि यहाँ छु टक्क पारामा सुभाष विक। अनि अस्ति पनि यही ड्रेस सब, आज पनि यही ड्रेस सब किन भन्नुभयो होला होइन, ड्रेस सब कस्तो गाह्रो यार। अनि अस्ति फेरि भिडियोमा देखाउनु पाइनँ, आज भिडियोमा देखाउँछु भन्नतिर पनि टक्क न्यू लुक्स लिएर आएको छु। अनि ब्यागी प्यान्ट किनेको, तर आफैलाई के हो के एउटा लाउने क्या यो प्यान्ट फेरि कस्तो केटीको भन्छ नि, फेरि केटाको भन्छ नि, अनि ठुल्ठुलो छ, त्यही पनि एक दुई दिन रमाइलो लगाइदिउँ न त, इच्छा पुरा गरिदिउँ भनेर लाउँदै हिँडेको छु। मेरो केटाहरू उहाँ छन्, रुपेश भाइ पर्खिका। अब म चाहिँ हाम्रो नयाँ गाउँको एउटा खत्रै खेलाडीलाई बोलाउन चाहन्छु, किन भन्दाखेरि त्यो चाहिँ हाम्रो गाउँको सही। म एउटा भन्छु तँलाई होइन, त्यो भने के अरे, अब हाम्रो गाउँबाट धेरै खेल्ने खेलाडी छन्, तर निस्किएको दुईजना छन् होइन। त्यहाँ अब नयाँ गाउँको खेल जिताउने भनेको एउटा हाम्रो क्विक स्ट्राइक होइन, अनि फेरि एउटा सन्दीप नआएर अरे तँलाई कस्तो लाग्छ अब नयाँ गाउँबाट दाहिने देउरे यार सन्दीपले त पर्छ, तँलाई दाहिने जस्तो लाग्छ कि देउरे?
मलाई अब सन्दीप नखेल्दा त
भर पर्ने नै हाम्रो रुपेश हो होइन, भान्जा भन्छन् सबैले टक्क पारामा।
भर पर्छ त।
हो साँच्चै दामी हानेको, अस्ति पनि यति मिठो हानेको थियो सर्ट, आज पनि त्यस्तै होइन, आज त जित्नुपर्छ टक्क पारामा। नयाँ गाउँको टिम छन्, अनि जो हामी पनि टिम गर्ने सपोर्ट गर्नको लागि हिँडेको, काम छोरी छोरी आउँछ होइन। अनि यहाँ हाम्रो केटाहरू शान्त भाइ यो छ, भाइले यसो गरेर त आयो कस्तो गेम देखाइलो जस्तो लाग्छ।
अब गएर खेल, म खेलेपछि थाहा हुन्छ बिहान त अब।
अनि ल सो त्यही नै हो गाइज, अब चाहिँ हामी त्यहाँ आउँछौँ, त्यसपछि भेट भइहाल्नेछौँ। किन भन्दाखेरि अब छिटो छिटो गएर फर्स्ट म्याच सक्नु अरे हाम्रो ढोलठान भर्सेस छिमेकी गाउँ, ढोलठान भर्सेस यो नै नयाँ बिच।
छिमेकी गाउँ।
एक अङ्क प्लस गर्दै 2 बनाएको छ भने थापा 1।
ल गाइज सुजन चोखाल आउनुभएको छ भिडियो गर्नलाई।
फेरि पनि रेफ्रीद्वारा टाइमको सङ्केत, जसको फाइदा थापालाई। थापाले 15मा एक अङ्क प्लस गरी 14 बनाएको छ भने जसको चौर समुदाय
ल सुजन चोखालको एन्ट्री भइसक्यो त। सुजन चोखाल जर्सी नम्बर 2।
त्यही हो क्या खेल्ने?
अब हेरौँ अब सुजन चोखाल।
ए अरू बस्दैन।
तातेको छ है त्यो सुजन चोखालज्यू, तातेको
तातेको छ।
ल है त। उस्तै भए नेपाल लाग्ने भए के के रेफ्री नजाने। सुजन चोखाल आइसक्नु भएको छ गाइजहरू। ल है त, म्याग्दीको पुलाचर पुरुन्डेमा गेम हुँदै थियो, त्योमा चाहिँ सुजन चोखाल गण्डकी प्रदेशबाट खेल्नुभएको बेस्ट सेटर पुरुन्डेमा उपस्थित भइसक्नु भएको छ। उत्कृष्ट स्पाइक सुजन चोखालबाट, ब्याटिङ, मिठो ब्याटिङ। सुजन चोखालको यो मुस्कान।
रेफ्रीद्वारा टाइमको सङ्केत, जसको नम्बर।
नम्बरको नतिजा छ।
सो गाइज, अब चाहिँ हाम्रो सुजन चोखालभित्र आइसक्नु भएको छ। गण्डकीकै सेटर फर्स्ट सर्ट खेल्दै हुनुहुन्छ छिमेकी गाउँमा। ओ मिठो स्पाइक
निकै नै राम्रो स्पाइकको साथ छापाले आफ्नो खाता खोल्न सफल भएको छ।
छापाबाट। सुजन दाईको स्पाइक हेर्नुपर्छ है। ल ल ल ल, कहाँ रे? ओ सुजन दाईको स्पाइक, सुजन दाईको फिसिङ। ल है त, सुजन दाईको स्पाइक भन्दा पनि बढी फिसिङ दामी लाग्यो, दामी लाग्यो यार।
र यसपछिको गेम नयाँ गाउँ भर्सेस घरखाने हुने भएकोले दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु होला।
मिठो सर्ट भर्जन। भन्न।
निकै नै राम्रो बलगरका साथ छापाले 1मा 1 अङ्क प्लस गरी 2 बनाएको छ भने नेप्रे चौर 1।
सुजन दाईको स्पाइक चाहिँ तातेको छ है त गाइस। ए उत्कृष्ट डिफेन्डर सुजन दाईको टिमबाट। फिसिङै बवाल छ कि हाम्रो सुजन दाईको फेरि।
भली आउट जसको फाइदा नेप्रे चौरलाई। नेप्रे चौरले 1मा 1 अङ्क प्लस गरी 2 बनाएको छ भने छापा 3 2 3। यदि कसै नृत्य प्रतियोगितामा भाग लिन इच्छुक हुनुहुन्छ भने हाम्रो स्टेजमा आएर नाम दर्ता गरिदिनु होला।
सुजन दाईको स्पाइक, उत्कृष्ट सर्भिस
गर्दै छापाले 8मा 1 अङ्क प्लस गरी 9 बनाएको छ भने नेप्रे चौर 11 9 11।
सुजन दाईको स्पाइक है त गाइस।
राम्रो ब्लक गर्दै नेप्रे चौरले 11मा 1 अङ्क प्लस गर्दै 12 बनाएको छ भने छापा 9 12 9।
पास दाई।
बल आउट जसको फाइदा नेप्रे चौरलाई। नेप्रे चौरले 12मा 1 अङ्क प्लस गर्दै 13 बनाउन सफल छ भने छापा 9 13 9।
ए
राम्रो प्लेसिङको साथ
यही हो कि मन पर्ने भनेको यही सुजन चोखालको मन पर्ने भनेको यही कुरा हो कि फिट।
नेप्रे चौरले 13मा 1 अङ्क प्लस गर्दै 14 बनाएको छ भने छापा 9। मिठो ब्लक आउटको साथ झापाले 17मा एक अङ्क प्लस गरी 18 बनाएको छ भने नेप्टेचौर 20, 18-20।
सुजन चोखाल भित्राउने सहित नम्बर आएको छ।
हाम्रो नेप्टेचौरको खेलाडी मित्रहरू, तपाईँहरू त्यो लाइनभन्दा हल्का टाढा बसिदिनु होला। र आदरणीय खेलाडी साथीहरू एवं यो कोर्टमा यो खेलाडी टिमको श्रम म्यानेजर रहेका अन्यथा मगा सोधिदिनु होला, खेलाडीले हताश हुन सक्छ। खेलाडी साथीहरू, एम्पायरको निर्णय नै अन्तिम निर्णय हुनेछ, तपाईँहरू कृपया अनुशासित तरिकाले खेलिदिनु होला। र स्टेजमा आसन ग्रहण गरिदिनुको लागि यस कार्यक्रमका आयोजक श्री सरस्वती आध्यात्मिक विद्यालयका विशेष अध्यक्ष हिराबहादुर दाजुजीलाई स्टेजमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय खेलाडी भइरहेको छ र हाम्रो चौथो दिनमा यो तेस्रो सेट, तेस्रो गेम झापा युवा क्लब झापा भर्सेस नेप्टेचौर युवा क्लब नेप्टेचौर बिच घौँसा घौँसीतिर भइरहेको छ। र एक सेट झापा युवा क्लबले हात पारेको थियो भने एक सेट नेप्टेचौरले हात पारेको छ।
एक सेट सुजन चोखालले जितिसक्नु भएको छ।
हेरौँ अबको सेट कसले हात पार्नेछ। र आदरणीय कलाकार
ए दामी छ बाटो। ए जमेको यार। गुड किस।
निकै मिठो खाली ठाउँ गर्दै आफ्नो अङ्क तालिकामा 6 बनाउन सफल नेप्टेचौरले खेला भली गर्दै गण्डकी प्रदेशका सेटर
वाउ,
सुजन चोखालज्यू
कालेले ल्याउँदै।
12 बनाउन सफल भएको छ भने झापा 9।
गाउँबाट त सर्ट हान्छ हस्।
यतिको त हुनै पर्यो त अनि। ए पास त जसले नि हान्छ नि बाफीले त होइन।
चिनेको छ।
ए
राम्रो फिनिसिङका साथ नेप्टेचौरले 13 झापा 9।
त्यहाँबाट स्वाट्ट फालिदिन्छ यसले। फ्याट्ट।
फेरि यहाँ नि जाली हान्ने होइन, लत्तीले होइन।
सुजन यता आउन अगाडि।
उयो त्यो अर्को बाडा खिच्छ। सिङ्गलका सिङ्गल।
ल ल ल, मेरो नि हानिदेऊ त यस्तो गरेर ल।
किन भिडियो गर्छ?